ईद एउटा उपहार स्वरूप चाहिँ हामीहरूले मनाउने गरेको पर्व हो। 30 दिनको जुन कठिन एउटा परिश्रम हुन्छ जसमा हामीहरूले रमजानको रोजा बस्ने गर्छौँ, जो कि इस्लामिक क्यालेन्डरको 9वां महिना चाहे रमजान हो, त्यसको रोजा बसेपछि हामीहरूलाई अल्लाह तबारक व तआलाको तर्फबाट एउटा उपहार स्वरूप खुसीको हिसाबले मनाउनुका लागि सवालको पहिला तारिक, मतलब इस्लामिक क्यालेन्डरको 10वां महिनाको पहिला तारिकको दिन चाहिँ हामीहरूले हिजो चाँद देख्यौँ। हिजो चाँद देखेपछि आजको दिनमा हामीहरूले ईद मनाउने गर्छौँ, खुसी बाँड्ने गर्छौँ। एक आपसमा भएको जुन मतभेदहरू छ आफ्नो फ्यामिलीमा, परिवारमा, समाजमा, आफ्नो घर परिवारहरूमा, यो सबै मतभेदहरूलाई चाहिँ हामीहरूले खतम गर्ने प्रयास गर्छौँ, दान पुण्य गर्ने काम गर्छौँ, एकअर्कालाई सेवै खुवाएर हामीहरू खुसीहरू बाँड्ने काम गर्छौँ। यो चाहिँ वास्तवमा ईदको महत्त्व रहेको छ। आज ईद भनेको सबभन्दा ठुलो पर्व हो इस्लामिक धर्मावलम्बीहरूको, र यो पर्व राष्ट्रिय बिदाको सूचीमा नहुनु भनेको एउटा बडा दुर्भाग्यपूर्ण कार्य हो। त्यही भएर म सरकारलाई पनि यो अनुरोध गर्न चाहन्छु तपाईँकै च्यानलको माध्यमबाट कि हामीहरूको ईद, बकरीद र मोहम्मद डेलाई कम्तीमा सरकारी बिदाको सूचीमा हालिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
पहली रिकात में।
प्यार ईद है, बच्चे शोर